नसमातेको जिबी राईलाई भनेर तपाईँले मलाई प्रश्न गर्नुभयो सम्भवतः त्यति बेला। अहिले रमेश लेखकलाई यो प्रश्न सोधिनुपर्छ कि पर्दैन? कहाँ छ जिबी राई? के डाक्टर शेखर कोइराला रासोपातिर बसाइ सर्नु भएको हो र?
म कर्ममा बिलिभ गर्छु।
होइन नि त।
अनि झुटा
के हो भने केपी शर्मा ओली, शेरबहादुर देउवा र उनका वरिपरिको हुन्डी नखाएका जति पनि शुद्ध आत्माहरू छन् नि, शुद्ध आत्मा त छन् नि त। फेरि किसनजीको काङ्ग्रेसमा, गणेशमानको काङ्ग्रेसमा अथवा पुष्पलालको एमालेमा, मदन भण्डारीको एमालेमा शुद्ध आत्माहरू नभएका त होइनन् नि त। अहिले त उनीहरूको सरकार छ नि त, दुई ठुला जायन्टहरूको सरकार छ। यति बेला किन समातिँदैन त जिबी राई भन्दा? यो सम्पूर्ण आफू सम्बद्ध सहकारी ठगहरूलाई जोगाउने, चोख्याउने र हाम्रो निर्दोष सभापति जसको सहकारीको समा पनि संलग्नता छैन उहाँतिर सारा दोष घोप्ट्याउने यो जुन षड्यन्त्र भइरहेको छ र राजनीतिक रूपमा जसरी पूर्वाग्रही भएर अदालतलाई समेत दुष्प्रभाव पार्ने कोसिस सत्ताधारीहरूले गरिरहेका छन्। तपाईँले अलिकति आफैले प्रश्न गर्दा गर्दै उत्तर पनि दिनुभयो क्या। माधव नेपालको पक्षमा हस्ताक्षर गर्ने जति उनकै कार्यकर्ता मात्रै हुन्छन्।
होइन केहीजना हुन्छ नि त।
कार्यकर्ता पनि होइन, सुन्नु न, माधव नेपालको पक्षमा हस्ताक्षर गर्ने उनकै कार्यकर्ता मात्रै हुन्छन्। सर्वे गरी हेरौँ न त एकचोटि, मोहन बस्नेतको पक्षमा हस्ताक्षर गर्ने उनकै कार्यकर्ता मात्रै हुन्छन्। आफ्ताब आलमको पक्षमा त उनका कार्यकर्ताले पनि गर्दैनन् सर हस्ताक्षर। म तपाईँलाई भिडियो पठाइदिन्छु, कतिवटा चाहिन्छ। 79को चुनावमा हो कि 74को चुनावमा हो, कम्युनिस्टहरूले बालबालिका प्रयोग गरेका भिडियो मलाई भन्नु न, म पठाइदिन्छु तपाईँलाई। हामीसँग थोरै मिनबहादुर गुरुङहरू छन् र 2 अर्बको जग्गा सित्तैमा दिनलाई। त्यसकारणले यो सबै एउटा कपोलकल्पित आरोप हो। उहाँहरू स्वतस्फूर्त रूपमा उपस्थित हुनुभएको। डोलप्रसाद अर्यालको मेन पावर कम्पनी देखाइदिनुहोस्, म 5 मिनटभित्र पार्टी छोडिदिन्छु। I repeat, Dolprasad अर्यालको main power company देखाइदिनुहोस् मलाई, 5 मिनटभित्र म पार्टी छोडिदिन्छु। अब काङ्ग्रेसका मेरो जस्तै पोर्टफोलियो भएका काङ्ग्रेसका नेताहरूलाई गएर सोध्नुहोस्, विश्वप्रकाश शर्मालाई सोध्नुहोस्, मोहन बस्नेत भ्रष्टाचारी प्रमाणित भयो भने पार्टी छोड्न सक्छौ भनेर।
तर कुनै समय मैले मेन पावर चलाएको भनेर त उहाँले एक्सेप्ट पनि त गर्नुभएको छ नि।
आजको मितिमा डोलप्रसाद अर्यालको, अथवा आजको मितिमा होइन, श्रम मन्त्री भएको मितिमा डोलप्रसाद अर्यालको मेन पावर कम्पनी देखाइदिनुहोस्, म पार्टी छोडिदिन्छु। त्यसकारण यो म जहाँ जहाँ पुगेको छु हस्ताक्षर अभियान असाध्यै उत्साहपूर्ण रूपमा सञ्चालन भइरहेको छ।
त्यही अब त्यही त तपाईँहरूले र पार्टीका पदाधिकारी, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले त यसलाई एकदमै मजाले यो एकदम प्रभाव परेको भनिरहनु भएको छ।
यसो भन्दा मलाई गौरव लाग्छ।
तर अर्कोतर्फ यसले धेरै प्रश्नहरू खडा गरेको छ। तपाईँ आफै कानुनका धेरै कुरा गर्नुहुन्छ, तर यो हस्ताक्षर अभियानले कानुन जुन अदालतमा विचाराधीन मुद्दा छ त्यसलाई प्रभाव पार्ने गरी हस्ताक्षर अभियान सञ्चालन गरियो, आफ्ना पक्षका केही व्यक्तिहरूलाई बोलाएर हस्ताक्षर गरेर एउटा अदालतमा प्रभाव पार्ने प्रयास गरियो, न्यायालयमाथि धावा बोलियो भन्ने एउटा चर्चाहरू बाहिर यो हस्ताक्षर अभियान सुरु भएदेखि नै चलिरहेका छन्।
यो चर्चा चाहिँ कसले गरिरहेको छ भने नि, जसले भ्रष्टाचारको आरोपमा छुटेको आफ्नो नेतालाई, भ्रष्टाचारको आरोपमा मुद्दा परेको र जेल बसीवरी सजाय काटीवरी छुटेको नेतालाई पनि दशौं किलोको 20औं किलोको माला लगाएर स्वागत गर्यो नि, तिनले यसो भनिरहेका छन् आज। त्यसकारण यो सुन्दाखेरि अलि हास्यास्पद नै सुनिन्छ होइन। तर हामीले कहिल्यै पनि न्यायालयलाई प्रभाव पार्ने गरी कुनै वक्तव्य दिएका पनि छैनौँ र कुनै गतिविधि गरेका पनि छैनौँ। हाम्रो प्रश्न खालि के हो भने, जस्तो हिजो रवि लामिछाने गृहमन्त्री भएको बेला तपाईँहरू नै मलाई सोधिरहनुहुन्थ्यो नि, जिबी राई कहाँ छ, जिबी राई कहाँ छ, किन नसमातेको जिबी राईलाई भनेर तपाईँले मलाई प्रश्न गर्नुभयो सम्भवतः त्यति बेला। अहिले रमेश लेखकलाई यो प्रश्न सोधिनुपर्छ कि पर्दैन? कहाँ छ जिबी राई? हामीले त इन्टरपोलबाट रेड कर्नर नोटिस पनि जारी गराएको हो, रवि लामिछानेले मलेसिया सरकारसँग सम्पर्क स्थापित पनि गरेको हो। अहिले त उनीहरूको सरकार छ नि त, दुई ठुला जायन्टहरूको सरकार छ। यति बेला किन समातिँदैन त जिबी राई भन्दा? यो सम्पूर्ण आफू सम्बद्ध सहकारी ठगहरूलाई जोगाउने, चोख्याउने र हाम्रो निर्दोष सभापति जसको सहकारीको समा पनि संलग्नता छैन उहाँतिर सारा दोष घोप्ट्याउने यो जुन षड्यन्त्र भइरहेको छ र राजनीतिक रूपमा जसरी पूर्वाग्रही भएर अदालतलाई समेत दुष्प्रभाव पार्ने कोसिस सत्ताधारीहरूले गरिरहेका छन्, त्यसका विरुद्ध एउटा जनमतको साङ्केतिक अभिव्यक्ति मात्रै हो हाम्रो
अब यो तपाईँहरूले जसरी जनमतको साङ्केतिक अभिव्यक्ति भनेर हस्ताक्षर अभियान गरिरहनु भएको छ, अदालतमा विचाराधीन मुद्दा छ सभापति रवि लामिछाने, त्यसै गरी भोलिका दिनमा माधव कुमार नेपाल जो पतञ्जलि जग्गा प्रकरणमा भर्खरै धरौटीमा रिहा हुनुभएको छ, त्यसै गरी अफ्ताब आलमले हस्ताक्षर अभियान सुचारू गर्नुभयो भने, त्यसै गरी मोहन बस्नेतले गर्नुभयो भने यसलाई के का रूपमा बुझ्ने?
छ।
उहाँका पनि त कङ्ग्रेसका केही कार्यकर्ता होलान्, एमालेका केही कार्यकर्ता होलान्, ठुलो पार्टी बोकेको केहीले हस्ताक्षर पक्कै पनि गर्लान्। यसलाई अब फेरि सकारात्मक तरिकाले लिने भनेपछि हस्ताक्षर अभियानलाई
तपाईँले अलिकति आफैले प्रश्न गर्दा गर्दै उत्तर पनि दिनुभयो क्या। माधव नेपालको पक्षमा हस्ताक्षर गर्ने जति उनकै कार्यकर्ता मात्रै हुन्छन्।
होइन केहीजना हुन्छ नि त।
कार्यकर्ता पनि होइन, सुन्नु न, माधव नेपालको पक्षमा हस्ताक्षर गर्ने उनकै कार्यकर्ता मात्रै हुन्छन्। सर्वे गरी हेरौँ न त एकचोटि, मोहन बस्नेतको पक्षमा हस्ताक्षर गर्ने उनकै कार्यकर्ता मात्रै हुन्छन्। आफ्ताब आलमको पक्षमा त उनका कार्यकर्ताले पनि गर्दैनन् सर हस्ताक्षर। त्यसकारण रवि लामिछानेको पक्षमा जसले हस्ताक्षर गरिरहेका छन् यिनीहरूमध्ये 2/3 भन्दा बढी रासोपाका सदस्यहरू छैनन्। यो मेरो खुल्ला चुनौती हो। नाम ठेगाना सर्वे गरी हेरौँ। आम जनसमुदायले हस्ताक्षर गरिरहेको छ। अघि मैले भने वृद्ध बा आमाहरूले हस्ताक्षर गरिरहनु भएको छ।
त्यही त तपाईँहरूले त त्यही त बालबालिका पनि गरिरहेछन्।
कहाँ गरे बालबालिकाले हस्ताक्षर?
सामाजिक सञ्जाल पढ्नु न, बालबालिकाले हस्ताक्षरको वर्दीधारी प्रहरीले हस्ताक्षर गरिरहेछन् होइन, समर्थन राम्रै आएको छ,
अनि लेखेर हुन्छ? तपाईँ भन्नुहोस् न। होइन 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 होइन, सुन्नु सुन्नु, होइन होइन, वर्दीधारी प्रहरी त मान्छे हो सर। समानुपातिकमा मतदान गर्ने अधिकार पनि दिएको छ सुरक्षाकर्मीलाई, होइन?
तर कारवाही झिकाइयो कि कारवाहीको प्रक्रिया अगाडि बढिरहेको छ।
सुरक्षाकर्मीको चाहिँ भावनै हुनु हुँदैन। सुन्नु न, होइन होइन, त्यो त उहाँहरूको विभागीय प्रक्रिया होला, तर सुरक्षाकर्मीको चाहिँ भावनै हुनु हुँदैन भन्ने कोणबाट तपाईँ मलाई प्रश्न गर्नुहुन्छ भने त यो तर्कको विषय नै छैन, होइन? तपाईँ र मेरो बहसको अर्थै छैन। जहाँसम्म बालबालिकाले हस्ताक्षर गरेको प्रश्न छ, यो एकदमै कपोलकल्पित पाखण्डी प्रोपोगान्डा हो। मलाई ल्याइदिनु न, कहाँ गरे बालबालिकाले हस्ताक्षर?
सामाजिक सञ्जालमा भाइरल भएको छ कि
होइन होइन, त्यसरी हुँदैन। तपाईँ मलाई भन्नु न, भिडियो कहाँ छ भन्नु न मलाई, कहाँ छ बालबालिकाले हस्ताक्षर गरेको मलाई भन्नु न। तपाईँ त सञ्चारकर्मी हुनुहुन्छ त, देश दौडा गर्नुहुन्छ त तपाईँ।
तस्बिर हामीले केही तस्बिर हामीले पनि देख्यौँ, त्यही भएर तस्बिर सामाजिक सञ्जालमा थियो, केही भन्नु होला या त
कहाँ देख्नुभयो? कहाँ देख्नुभयो? ट्रिक तस्बिर देख्नुभयो कि ओरिजिनल तस्बिर देख्नुभयो?
होइन, एउटा तस्बिरमा एउटा बालबालिकाले
कसैले बनाएर हालेको तस्बिर देख्नुभयो कि ओरिजिनल तस्बिर देख्नुभयो?
त्यसैका विषयमा सत्ताधारी दलहरूले प्रश्न उठाइरहेछन् के चौचौरा चक्लेट दिएर हस्ताक्षर गराएको भनिरहेछन्।
होइन, त्यो अघि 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 सुन्नु न, अघि पनि मैले होइन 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 अघि पनि मैले भने, चुनावमा यो देशमा सबभन्दा बढी बालबालिकालाई कसले प्रयोग गरेको छ भन्नुभयो भने तपाईँले नेकपा एमाले भेटाउनुहुन्छ। म तपाईँलाई भिडियो पठाइदिन्छु, कतिवटा चाहिन्छ। 79को चुनावमा हो कि 74को चुनावमा हो, कम्युनिस्टहरूले बालबालिका प्रयोग गरेका भिडियो मलाई भन्नु न, म पठाइदिन्छु तपाईँलाई।
ए भनेपछि उनीहरूले प्रयोग गरेपछि
काङ्ग्रेसले होइन, यस्तो क्या साधुले संसारै साधु देख्छ, शैतानले संसारै शैतान देख्छ भन्नुहुन्थ्यो क्या मेरो बुवाले। उनीहरू आफू झेली छन्, जाली छन्, बेइमान छन्, पाखण्डी छन्, त्यसकारण हामीलाई पनि त्यस्तै देख्छन्। हामीभित्रको इमान देख्न सक्ने आँखै छैन क्या उनको हृदयमा। यो इमानको उज्यालो थाम्नै सक्दैन तिनको आँखाले, किनभने उनीहरूको त त्यो मरिसकेको छ कुन जमानामा। त्यसकारण मनमा हरि नभएकाहरूले सबैलाई त्यस्तै देख्ने हो। हामीले कहिले त्यसो गरेका छैनौँ। गरेको भए प्रमाण उपलब्ध गराउनुहोस्, म यहीँ उभिएको छु त ठिङ्गै।
भनेपछि अब आज मनिषा कोइराला आएर हस्ताक्षर गर्नुभयो, केही दिन अगाडि पनि एक झुन्ड कलाकारहरू आएर हस्ताक्षर गर्नुभएको थियो। आज त तपाईँहरूलाई अझ बढी खुसी लागेको होला, एउटा काङ्ग्रेसको विरासत बोकेको, जुन काङ्ग्रेस घराना भनिन्छ, बीपी लेगेसी बोकेको एकजना अभिनेत्री पनि भन्छु, उहाँले चाहिँ आएर हस्ताक्षर गर्नुभएको छ। यसलाई कसरी अब कङ्ग्रेस पनि केही हदसम्म झुकेको जस्तो, तपाईँहरूको जित जस्तो मानेर हेरिरहनु भएको छ यसलाई?
सुन्नु न, डाक्टर शेखर कोइरालाले भन्नुभयो रवि लामिछानेमाथि प्रतिशोध साधियो भनेर। के डाक्टर शेखर कोइराला रासोपातिर बसाइ सर्नु भएको हो र? होइन नि त।
झुका।
के हो भने केपी शर्मा ओली, शेरबहादुर देउवा र उनका वरिपरिको हुन्डी नखाएका जति पनि शुद्ध आत्माहरू छन् नि, शुद्ध आत्मा त छन् नि त। फेरि किसनजीको काङ्ग्रेसमा, गणेशमानको काङ्ग्रेसमा अथवा पुष्पलालको एमालेमा, मदन भण्डारीको एमालेमा शुद्ध आत्माहरू नभएका त होइनन् नि त। त्यो पुष्पलालको एमालेको खड्गप्रसाद ओलीहरूले काटो खायो, त्यो फरक पाटो हो। किसनजीको काङ्ग्रेसको चाहिँ तपाईँको आर्जु भाउजूहरूले सत्यानाश गरे, त्यो फरक विषय हो। तर शुद्ध आत्मा त त्यहाँ पनि छन् भने त्यहाँ भएका शुद्ध आत्माहरूले पनि विवेकको आँखाले देखिसकेका छन् कि यो राजनीतिक प्रतिशोध नै साधिएको हो, सत्ताको दुरुपयोग नै भएको हो भनेर। त्यसैको एउटा प्रतिनिधि उदाहरण मनिषाजीको हस्ताक्षर हो। म मनिषाजीलाई नमन गर्न चाहन्छु। एउटा त्यस्तो परिवारको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ जसले यो देशको प्रजातान्त्रिक आन्दोलनमा असाध्यै अतुलनीय भूमिका खेलेको छ। 3 जना त प्रधानमन्त्री दिएको छ हाम्रो देशलाई त्यो परिवारले, र उहाँले आफै पनि परिवारभन्दा अझ माथि उठेर मनिषा कोइरालाकै छविले पनि विश्वभरि नेपालीहरूलाई परिचित गराएको छ अन्तर्राष्ट्रिय स्तरमा। त्यस्तो हस्तीले आएर यो न्यायको पक्षमा चलेको अभियानमा साथ दिनु, हस्ताक्षर गर्नु भनेको साँच्चीकै तपाईँले भने जस्तै यो हाम्रा लागि असाध्यै धेरै हौसला र प्रेरणाको विषय हो।
अब जसरी आज मनिषा कोइराला आउनु भएको थियो, केही दिन अगाडि पनि केही कलाकारहरू खेम सेन्चुरी, प्रकाश सुवेदी, रमेश उप्रेती लगायतले आएर हस्ताक्षर गर्नुभएको छ। अब एउटा भनिन्छ नि त, एउटा कुनै व्यवसायको एउटा सेवाको ब्रान्डिङ गर्नलाई पनि चलेका कलाकारहरू ल्याइयो भने अझै धेरै मासमा पुग्छ, उहाँहरूको जुन चर्चा परिचर्चा हुन्छ त्यो जनमानसमा पुग्छ। त्यसै गरी रासोपाले पनि यही फन्डा अप्नाएर कलाकारहरू ल्याएर अझै धेरै जनमानसका बिचमा चाहिँ यसलाई ब्रान्डिङ गर्न खोजेको त होइन हस्ताक्षर अभियानलाई भन्ने एउटा प्रश्न चाहिँ जनताको छ।
तपाईँलाई के लाग्छ त्यसरी कलाकारहरूलाई हायर गरेर ल्याउने त्यत्रो आर्थिक हैसियत छ र रासोपासँग? तपाईँ रासोपाको एकाउन्ट मगाएर हेर्नुहोस् न, ऊ त्यहीँ छ त, यहीँ पार्टी कार्यालयमा छौँ त तपाईँ र म। भित्र गएर हेरौँ न हामीसँग कोषमा कति छ। हाम्रा त कुनै मिनबहादुर गुरुङहरू छैन नि त सर 2 अर्बको जग्गा दिने।
होइन, भोलिका दिनमा केही लेनदेनका कुरा पनि हुन सक्छन्, भोलिमा हामी त्यसरी आएको पनि हुन सक्छ।
सुन्नु न, हामीसँग त अनि लेनदेन गर्नलाई स्रोत चाहिएन। हामीसँग थोरै मिनबहादुर गुरुङहरू छन् र 2 अर्बको जग्गा सित्तैमा दिनलाई।
त्यस कारणले यो सबै एउटा कपोलकल्पित आरोप हो। उहाँहरू स्वतस्फूर्त रूपमा उपस्थित हुनुभएको। जहाँसम्म कलाकारको प्रश्न छ नि सर, म पनि अलिअलि सानोतिनो कलाकार हो।
हो हो,
कलाकारहरूको चेतना उन्नत हुन्छ क्या वास्तवमा। कलाकारहरूमा प्रेम, भावना, सेन्टिमेन्ट असाध्यै धेरै हुन्छ। त्यसकारण उहाँहरू साँच्चीकै आफ्नो राष्ट्रप्रतिको सेन्टिमेन्टले यो न्यायको पक्षमा चलेको अभियानमा जोडिनु भएको हो। यो हायर सायर भन्ने कुरा यो होइन, उही अघि मैले भने जस्तै हो कि यो उनीहरूले जसो जसो गर्छन् नि अरूले पनि त्यसै त्यसै गर्यो होला भन्ने उनीहरूलाई लाग्छ।
ब्रान्डिङको पक्ष होइन।
रावणले सबैलाई आफू जस्तै पाखण्डी देख्थ्यो के आफ्नो समयमा। त्यसकारण यो कपोलकल्पित हो।
अब जसरी आज अब भनिहाल्नुभयो, एउटा शेखर कोइरालाले एकबद्धता जनाए पनि हाम्रो लागि राम्रो कुरा हो, कङ्ग्रेसका अरू कुनै, एमालेका अरू कुनै, तर सदनमा जुन किसिमले तपाईँहरूलाई प्रत्येक दिन तपाईँहरू विरोध गर्नुहुन्छ, तर तपाईँहरूलाई देखे नदेखे जसो गरी निर्वाध रूपमा सदन अगाडि बढिरहेको छ। अहिले त के भएको छ भने जुन आरोप तपाईँले गृहमन्त्रीलाई लाउनु भएको थियो त्यो आरोप घुमेर कार्यवाहक सभापति यानि कि उपसभापतिमा पनि अलिकति आरोपको चाहिँ त्यो सुई चाहिँ तपाईँहरूतिर फर्केको छ कि।
डोलप्रसाद अर्यालको मेन पावर कम्पनी देखाइदिनुहोस्, म 5 मिनटभित्र पार्टी छोडिदिन्छु। I repeat, Dolprasad अर्यालको main power company देखाइदिनुहोस् मलाई, 5 मिनटभित्र म पार्टी छोडिदिन्छु। अब काङ्ग्रेसका मेरो जस्तै पोर्टफोलियो भएका काङ्ग्रेसका नेताहरूलाई गएर सोध्नुहोस्, विश्वप्रकाश शर्मालाई सोध्नुहोस्, मोहन बस्नेत भ्रष्टाचारी प्रमाणित भयो भने पार्टी छोड्न सक्छौ भनेर।
तर कुनै समय मैले मेन पावर चलाएको भनेर त उहाँले एक्सेप्ट पनि त गर्नुभएको छ नि।
आजको मितिमा डोलप्रसाद अर्यालको, अथवा आजको मितिमा होइन, श्रम मन्त्री भएको मितिमा डोलप्रसाद अर्यालको मेन पावर कम्पनी देखाइदिनुहोस्, म पार्टी छोडिदिन्छु। तपाईँ गएर सोध्नु न यो प्रश्न, विश्वप्रकाशलाई सोध्नु त, मोहन बस्नेतको भ्रष्टाचार देखाइदियो भने पार्टी छोड्छु भन्न सक्छन्? गएर सोध्नुहोस्, तपाईँ गोकुल बास्कोटाहरूलाई सोध्नुहोस् कि तपाईँको यदि गिरिबन्धु काण्डमा खड्गप्रसाद ओलीको र ओली निकटहरूको दोष भेटियो भने गोकुल बास्कोटाहरूले पार्टी छोड्ने आँट गर्न सक्छन्? यस्तो चुनौती दिन सक्छन्? यहीँबाट फरक देख्नुहुन्न तपाईँ?
भनेपछि अन्त्यमा हिजो मात्रै, हिजो अब तपाईँहरू त राजनीतिमा एकदमै चासो दिनुहुन्छ, सुन्नुभयो होला गृहमन्त्रीले रोस्टममा गएर भन्नुभएको छ सभापति अहिले जो थुनामा हुनुहुन्छ रबि लामिछाने रासोपाका, उहाँ कुन भिसा।